नमस्कार, यो भिडियोमा हामी प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले सोध्ने सहायक पाँचौँ तहको परीक्षाको रिटन अन्तर्गत सेकेन्ड पेपरको खण्ड ख सार्वजनिक सेवाको अन्तर्गत हामी च्याप्टर 3 मा रहेका छौँ। त्यो च्याप्टरको नाम हो व्यावसायिक र सामाजिक संस्थाहरू। यस च्याप्टरमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घ अनि नेपाल उद्योग वाणिज्य महासङ्घका उद्देश्यहरू, यसका सिद्धान्तहरू अनि यसको अवस्था, नेपाल उद्योग परिसङ्घ हैन, त्यसै गरी विभिन्न किसिमका संस्थाहरू जस्तै Red Cross Society, Rotary International, त्यसै गरी हामी यो उसमा छौँ जेसिसहरू, नेपाल जेसिसहरू, त्यसै गरी हामी चाहिँ ट्रेड युनियनहरू, त्यसपछि वडा समितिका कामहरू, त्यसै गरी उपभोक्ता समितिका कामहरू अनि त्यसपछि हामी यो पत्रकार महासङ्घ आदि संस्थाहरूको बारेमा चाहिँ यस च्याप्टरमा अध्ययन गर्दछौँ। अब सर्वप्रथम त हामी पहिलो हाम्रो यस च्याप्टरको पहिलो टपिक रहेको छ उद्योग व्यापारसँग सम्बन्धित महासङ्घहरू अन्तर्गत नेपाल उद्योग वाणिज्य महासङ्घ। अब हामीले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको के हो त, यसका उद्देश्यहरू के छन्, यसका सिद्धान्तहरू के छन् भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम चाहिँ एफएनसीसीआई है, नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त व्यापारको यो छाता सङ्गठन हो। यो चाहिँ देशभरि रहेका व्यापारीहरूको चाहिँ सङ्घ संस्थाको प्रतिनिधिमूलक सङ्गठन हो। भनेपछि नेपालमा जति पनि व्यापारिक सङ्घ संस्थाहरू छन् तिनीहरूको चाहिँ रिप्रेजेन्टेटिभ अर्गनाइजेसन भनेको चाहिँ यो हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ हो। त्यसै गरी अर्को के छ भन्दाखेरि यसले चाहिँ निजी क्षेत्रको चासो र सवालमा काम गर्दछ भने यसले चाहिँ नेपालको उद्योग वाणिज्य क्षेत्रमा संलग्न उद्यमी तथा व्यापारीहरूको चाहिँ पेसागत हित हक हितको संरक्षण एवं उद्योग वाणिज्य क्षेत्रको हैन विकासमा सहयोग पुर्याउने उद्देश्यले चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घ स्थापना भएको हो। अब यसको स्थापनाको कुरो गर्दाखेरि चाहिँ यो चाहिँ 2022 साल पुस 14 गते 24 जना सदस्यहरूले स्थापना गरेका महासङ्घ हो है। त्यसपछि नेपाली उत्पादनको चाहिँ वैदेशिक व्यापार प्रबन्धनका लागि यसले कामहरू गर्दै आइरहेको छ। अब यसको उद्देश्यहरू के हो भन्दाखेरि यसको मेन भनेको चाहिँ व्यापारसँग आबद्ध मानिसहरूको अधिकार र चासोको वकालत र संरक्षण गर्दै आर्थिक र सामाजिक विकास गर्ने, त्यसै गरी व्यवसायीहरूको चाहिँ हक हितका लागि त्यसको संरक्षण र रक्षा गर्दै नेपालको आर्थिक सामाजिक विकासको प्रवर्धन गर्ने अनि विश्व परिवेशमा भइरहेको परिवर्तनहरूलाई चाहिँ आत्मसात गर्दै खुल्ला बजार अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने, आत्मनिर्भर र स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको राष्ट्रिय लक्ष्य हासिल हुने गरी देशको व्यापार र उद्योगको सर्वोच्च प्रतिनिधि निकायका रूपमा काम गर्नेदेखि लिएर सम्बन्धित स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूको लागि चाहिँ हैन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ नेपालको उद्योग तथा वाणिज्य क्षेत्रमा चाहिँ त्यो विकास र प्रवर्धन गर्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। अब यसमा चाहिँ यसको मुख्य कामहरू चाहिँ के गर्दै आइरहेको छ भने चाहिँ अब यसले चाहिँ औद्योगिक सम्बन्ध स्थापना गर्दै व्यापार र औद्योगिक क्षेत्रमा चाहिँ उत्प्रेरकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घले काम गरिरहेको छ। त्यसै गरी निजी क्षेत्रको विकास र प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा योगदान गरिरहेको छ भने संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गरिरहेको छ। अनि यसले चाहिँ विश्व वा क्षेत्रीय स्तरमा हुने विभिन्न किसिमका हैन उद्यमीका फोरममा चाहिँ सक्रियतापूर्वक नेपालको प्रतिनिधित्व गरिरहेको छ, गर्दै आइरहेको छ भने नेपाली र विदेशी सङ्घ संस्थाको सहकार्यलाई बढावा दिने गर्दछ। त्यसै गरी निजी क्षेत्रको विकास, संरक्षण र प्रवर्धन तथा उत्थानका लागि चाहिँ बहस पैरवी गर्नेदेखि लिएर विभिन्न किसिमका विषयमा चाहिँ सचेतना फैलाउने सम्मका कामहरू चाहिँ यसले गर्दै आइरहेका छन्। यसका सिद्धान्तहरू के के छन् त भन्दाखेरि कार्य सञ्चालनमा व्यावसायिकता, सरकार र विकास साझेदारसँग जो साझेदार हैन साझेदारी, निष्पक्षता, प्रतिस्पर्धा, पारदर्शिता, विनियम, त्यसपछि हाम्रो विकेन्द्रीकरणप्रति चाहिँ प्रतिबद्धतादेखि लिएर बजारप्रतिको विश्वासले नेतृत्व हैन विश्वासले चाहिँ नेतृत्व ग्रहण गर्ने, साझा व्यावसायिक दृष्टिकोण र प्रस्तावहरूमा निर्णय गर्दा सरोकारवालासँग व्यापक परामर्श लिने काम चाहिँ यसको यस्तो सिद्धान्तहरू रहेका छन्। अब यसको चाहिँ मेन यसको अब यसमा हाम्रो नेपालमा चाहिँ एफएनसीसी भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको अवस्था के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 7वटै प्रदेशमा चाहिँ यसको उपस्थिति रहेको छ भने 77 जिल्लामा 121 जिल्ला नगरपालिका स्तरीय चेम्बरहरू होइन। त्यसै गरी 123वटा होइन, 123वटा चाहिँ क्षेत्रीय संस्थाहरू रहेका छन् भने 1762वटा सार्वजनिक निजी उद्योगी होइन क्षेत्रमा चाहिँ अग्रणी संस्थाहरू रहेका छन्। द्विपक्षीय र बहुपक्षीय चेम्बरहरूमा चाहिँ के छन् भन्दाखेरि चाहिँ 8वटा अब्जर्भर रहेका छन्। 20वटा द्विपक्षीय चेम्बरहरूमा चाहिँ 12वटा चाहिँ द्विपक्षीय छन् भने 8वटा चाहिँ अब्जर्भरहरू चेम्बर रहेका छन्। अब यसमा जस्तै के के छन् भन्दाखेरि चाहिँ Nepal Britain chamber of commerce and industry भनेर यो एउटा रहेको छ भने त्यसै गरी Nepal China chamber of commerce and industry, Nepal France chamber of commerce and industry, Nepal German chamber of commerce and industry, Nepal India chambers of commerce and industry, Nepal Indonesia chambers of commerce and industry, Nepal Japan chambers of commerce and industry, Nepal के अरे South Korea chamber of commerce and industry, Nepal Malaysia chamber of commerce and industry, Nepal Russia chambers of commerce and industry, Nepal Thailand chambers of commerce and industry, Nepal US chambers of commerce and industry. त्यसै गरी अब्जर्भर कन्ट्रिजहरूमा चाहिँ Nepal Bulgaria chambers of commerce and industry, Nepal Israel chambers of commerce and industry, Nepal Kuwait chambers of commerce and industry, Nepal Myanmar chambers of commerce and industry, Nepal Sri Lanka chambers of commerce and industry, Nepal Turkey chambers of commerce and industry, Nepal Vietnam chambers of commerce and industry, Nepal Australia chambers of commerce and industry भनेर चाहिँ द्विपक्षीय साझेदार संस्थाहरू चाहिँ नेपालको यसरी रहेको छ। 20वटा देशहरूमा चाहिँ यसरी साझेदारी गरिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसका साथसाथै हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना, त्यसका उद्देश्यहरू, त्यसका कार्यहरू, त्यसका सिद्धान्तहरूका साथसाथै यसको समन्वय गरेका सङ्घ संस्थाहरूको बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि हामी अर्को टपिक अन्तर्गत रहेका छौँ, नेपाल उद्योग परिसङ्घ। यसका विषयमा अध्ययन गर्दाखेरि यो चाहिँ कस्तो हो भन्दा चाहिँ ठुला र मझौला उद्योगहरूको संस्था हो। यसमा चाहिँ लगभग 200 भन्दा बढी संस्थाहरू चाहिँ नेपाल उद्योग परिसङ्घमा चाहिँ सूचीकृत र दर्ता भएका छन्। त्यसै गरी उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन गर्नको लागि चाहिँ नेपाल उद्योग परिसङ्घ महासङ्घ परिसङ्घले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ भने राष्ट्रलाई आत्मनिर्भर बनाउने र व्यावसायिक वार्षिक 1000 उद्योग स्थापना गरी चाहिँ वार्षिक लगभग 1,50,000 रोजगारी सिर्जना गर्ने चाहिँ नेपाल उद्योग परिसङ्घको उद्देश्य रहेको छ। र यसले चाहिँ के छ भन्दाखेरि चाहिँ मेक इन नेपाललाई यो आफ्नो प्रिटेड बनाएर चाहिँ नेपालका प्रोडक्सनहरूलाई चाहिँ प्रचार प्रसार गर्ने उद्देश्य पनि नेपाल उद्योग परिसङ्घले लिएको छ। अब यसका 7वटा खम्बाहरू रहेका छन् है। नेपाल उद्योग परिसङ्घका 7वटा खम्बाहरूमा चाहिँ उद्योगलाई चाहिँ सहज वातावरण बनाउने, आयात प्रतिस्थापन गर्ने, पूर्वाधारमा पुँजीगत खर्चको बढोत्तरी गर्नेदेखि लिएर सेवा क्षेत्रमा आधुनिकीकरण गर्ने, सहकारी निकायमा स्वदेशी वस्तुको उपयोग बढाउने, स्वदेशी उत्पादनप्रति उपभोक्ताको सोच परिवर्तन गरेर आन्तरिक खपत बढाउनेदेखि लिएर स्थानीय उत्पादनलाई चाहिँ वैदेशिक बजारमा पुर्याउने चाहिँ हाम्रो नेपाल उद्योग परिसङ्घको यसका मेन 7वटा लक्ष्य अथवा उद्देश्यहरू अथवा खम्बाहरू रहेका छन्। अब यसका कामहरू नेपालमा उद्योग होइन नेपाल उद्योग परिसङ्घले के कामहरू गरेका छन्, के कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा अध्ययन गर्दा अब यसमा चाहिँ उनीहरूले चाहिँ उद्योगीहरूको हक हितको संरक्षण गरेका छन् भने उद्योग मन्त्रालय र सङ्घ संस्थामा आवश्यक सदस्यहरूको बिचको चाहिँ पुलको काम गरेका छन्। लगानीका लागि सूचना आदान प्रदान गरिरहेका छन् भने वस्तु उत्पत्तिको चाहिँ प्रमाणपत्र जारी गरेका छन्। अनि यसले चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा प्रत्यक्ष वैदेशिक लगानीको लागि चाहिँ लगानी मैत्री व्यावसायिक सूचना प्रदान गर्नेदेखि लिएर विषयगत क्षेत्रमा चाहिँ नीति नियम कानुन आवश्यक सूचना प्रदान गरेर सहजीकरण गर्ने सहजकर्ताको भूमिका चाहिँ नेपाल उद्योग परिसङ्घले चाहिँ गरिरहेका छन् भनेर चाहिँ हामीले नेपाल उद्योग परिसङ्घका बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि हामी अर्को अलिकति सानो टपिक रहेको छ प्रदेश अथवा नेपाल सरकारी होइन सहकारी प्रदेश र जिल्ला सङ्घहरूमा अध्ययन गर्न गइरहेका छौँ। नेपालमा चाहिँ सहकारी ऐन 2074 को परिच्छेद 2 मा चाहिँ सहकारी संस्थाको गठन र दर्ता सम्बन्धी चाहिँ विभिन्न सहकारी सङ्घहरूको बारेमा लेखिएको छ। यसमा के भनेको छ भने जिल्ला विषयगत सहकारी सङ्घको गठनमा चाहिँ के छ भन्दाखेरि चाहिँ सहकारी व्यवसायको विकास प्रवर्धन र बजारीकरणका लागि है सहकारी व्यवसायको विकास प्रवर्धन र व्यवसायीकरणका लागि दफा 15 बमोजिम दर्ता भई कार्यरत कम्तीमा 11वटा संस्था मिलेर चाहिँ जिल्ला सहकारी सङ्घहरू गठन गर्न सक्छन्। विषयगतमा है जिल्ला विषयगत सहकारी सङ्घ गठन गर्न सक्छन्, जस्तै जिल्ला कफी सङ्घ होइन जिल्ला चिया सङ्घ सहकारी सङ्घ भनेर चाहिँ हामीले विषयगत नर्मली चाहिँ 11वटा संस्थाहरू मिलेर, तर क वर्गको भौगोलिक क्षेत्र, नेपाल सरकारले चाहिँ क वर्गको भनेर भौगोलिक क्षेत्रमा डिभाइड गरेर विभाजन गरेको क वर्गको क्षेत्रमा चाहिँ 6वटा सङ्घहरू सहकारीहरू मिलेर पनि जिल्ला विषयगत सहकारी सङ्घ स्थापना गर्न सक्छन्। त्यसै गरी अर्को छ जिल्ला सहकारी सङ्घ। जिल्ला सहकारी सङ्घमा चाहिँ अब जिल्लाभित्र कार्यरत 15वटा विषयगत सहकारी संस्थाहरू मिलेर अनि यदि क वर्गको क्षेत्र छ भने अथवा दुर्गम क्षेत्रमा चाहिँ 7वटै सहकारी संस्थाहरूले चाहिँ मिलेर चाहिँ जिल्ला विषयगत सहकारीहरू मिलेर चाहिँ जिल्ला सहकारी सङ्घ बनाउन सक्छन्। अब त्यस्तो लागि चाहिँ जिल्लाभरिका 50% भन्दा बढी विषयगत सहकारी सङ्घहरू समावेश भएको हुनुपर्छ भनेर चाहिँ जिल्ला सहकारी सङ्घको स्थापनामा लेखिएको छ। त्यसै गरी अर्को रहेको छ प्रदेश विषयगत सहकारी सङ्घको गठन। अब यसमा चाहिँ के छ भन्दाखेरि कम्तीमा 5वटा जिल्लाका 25वटा विषयगत सहकारी संस्थाहरू मिलेर चाहिँ प्रदेश विषयगत सहकारी सङ्घको गठन गर्न सक्छन्। अब यसरी सङ्घ तयार गर्दाखेरि चाहिँ दर्ता भएका प्रदेशभरि चाहिँ 50% भन्दा बढी होइन बढी जिल्लाहरू जिल्ला विषयगत सहकारी सङ्घहरू चाहिँ समावेश गरेको हुनुपर्छ भने चाहिँ त्यहाँ चाहिँ अब जस्तै कुनै ठाउँमा चाहिँ यहाँ चाहिँ हामीले 25वटा भनेको छौँ, तर कुनै ठाउँमा चाहिँ 75वटा सहकारी संस्थाहरू होइन जिल्ला विषयगत सहकारी सङ्घहरू रहेछन् भने त्यहाँ चाहिँ 38वटा है 38वटा सहकारी सङ्घहरू मिलेर विषयगत सहकारी सङ्घहरू मिलेर चाहिँ प्रदेश विषयगत सहकारी सङ्गठन गर्न सक्छन् भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी अर्को रहेको छ प्रदेश सहकारी सङ्घको गठन। अब यसमा के छ भन्दाखेरि 5 जिल्लाका 31वटा संस्थाहरू अथवा जिल्ला विषयगत सहकारी सङ्घहरू वा जिल्ला सहकारी सङ्घहरू अथवा प्रदेश विषयगत सङ्घहरू आपसमा मिलेर चाहिँ प्रदेश सहकारी सङ्घ गठन गर्न सक्छन्। अब यसरी सहकारी सङ्घ गठन गर्दाखेरि चाहिँ प्रदेशभरि दर्ता भएका जिल्ला विषयगत सहकारी सङ्घ, जिल्ला सङ्घ, जिल्ला सहकारी सङ्घ, त्यसरी प्रदेश विषयगत सङ्घहरूको प्रत्येकको 50-50% भन्दा बढी समावेश भएको हुनुपर्छ भनेपछि त्यहाँ इस्टाब्लिस भएका जिल्ला सङ्घ, जिल्ला विषयगत सहकारी सङ्घ, प्रदेश विषयगत सहकारी सङ्घमा चाहिँ 50% भन्दा बढी सहकारीहरूको चाहिँ यसरी उनीहरू चाहिँ उपस्थित भएर चाहिँ एउटा प्रदेश सहकारी सङ्घको गठन गर्न सक्छन् भनेर चाहिँ यो नेपालको स्थान सहकारी ऐन 2074 मा व्यवस्था भएका परिच्छेद 2 मा व्यवस्था भएका कुराहरू हुन्। त्यसपछि हामी अर्को सानो टपिकमा छौँ, त्यो भनेको नेपालमा एकदम काम गरिरहेको एउटा टपिक छ होइन, त्यो संस्था छ नेपाल रेड क्रस सोसाइटी। अब नेपाल रेड क्रस सोसाइटीको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपाल रेड क्रस सोसाइटी चाहिँ नेपालमा 2020 भदौ 19 गते चाहिँ इस्टाब्लिस नेपालको ठुलो मानव सञ्जाल भएको चाहिँ यो सोसाइटी हो। र अङ्ग्रेजी डेटमा तारिकमा भन्दाखेरि चाहिँ सन् 1963मा चाहिँ नेपालमा स्थापना भएको हो। तर यसले चाहिँ अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीबाट चाहिँ 1964मा मात्र मान्यता पायो। अब देशमा नेपालमा चाहिँ 77 जिल्लामा चाहिँ डिस्ट्रिक्ट च्याप्टरहरू जिल्ला शाखा अन्तर्गत चाहिँ 1554वटा चाहिँ सब च्याप्टरहरू अनि 153वटा सहयोग समिति होइन सब च्याप्टर एन्ड कोअपरेटिभ कमिटीहरूले चाहिँ जिल्ला च्याप्टरमा डिस्ट्रिक्ट च्याप्टरलाई चाहिँ कार्य सञ्चालनका लागि सहयोग गरिरहेका छन्। भनेपछि के बुझ्नु पर्यो भने 77 जिल्लामा चाहिँ होइन डिस्ट्रिक्ट च्याप्टरहरू रहेका छन् अनि 1554वटा चाहिँ सब च्याप्टर रहेका छन् भने 153वटा चाहिँ सहयोग समितिहरूले चाहिँ नेपालमा चाहिँ अब जिल्ला च्याप्टरलाई चाहिँ डिस्ट्रिक्ट च्याप्टरलाई चाहिँ कार्य सञ्चालनको लागि सहयोग गरिरहेका छन्। अब यसले चाहिँ होइन स्कुल, कलेज र समुदायमा चाहिँ रेड क्रसको गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ भने अब यसमा चाहिँ 6538 जना चाहिँ junior and youth red cross सर्कलहरू चाहिँ नेपाल रेड क्रस सोसाइटीमा कार्यरत रहेका छन्। अब यसले चाहिँ कुनै पनि धर्म, वर्ण, लिङ्ग, जात, जातीयता आधारमा चाहिँ भेदभाव नगरिकन मानवीय विपत्तिलाई चाहिँ रोक्ने अथवा त्यस सम्बन्धी काम गर्ने चाहिँ यसको प्रमुख उद्देश्य हो। त्यसपछि नेपाल रेड क्रस सोसाइटीले चाहिँ रक्तदान, सामुदायिक विकास, विपद पछिको मानवीय सहायता, मानवीय मूल्य तथा सञ्चार लगायतका क्षेत्रमा चाहिँ नेपालमा कार्यहरू गरिरहेका छन् भनेर चाहिँ बुझ्न सक्छौँ। अब यसका कार्य तथा उद्देश्यहरू भनेको चाहिँ अब जेनेभा महासन्धिले पहिचान गरेका सैनिक अथवा गैर सैनिक घाइतेहरूको चाहिँ सेवा गर्नेदेखि लिएर स्वास्थ्य अवस्थाको सुधार र प्रबन्धन गर्दै रोगबाट चाहिँ संरक्षण गर्ने, त्यसपछि त्यसमा योगदान गर्ने अनि विपदमा परेकालाई चाहिँ राहत दिने अनि जुनियर तथा युवा रेड क्रसलाई चाहिँ नेपाल रेड क्रस सोसाइटीको अभिन्न अङ्ग मानी चाहिँ होइन नेपाल रेड क्रस सर्कलको अभिन्न अङ्ग मानेर चाहिँ होइन सहभागिता वृद्धि गर्दै लैजानेदेखि लिएर मानवीय आदर्शहरूको चाहिँ विकासका लागि चाहिँ रेड क्रस अभियानका आधारभूत सिद्धान्तहरू अन्तर्राष्ट्रिय कानुनको प्रवर्धन गर्ने यसको उद्देश्य रहेको छ। त्यसै गरी मानवीय नियमनको सम्मान गर्ने तथा रेड क्रस चिन्हको सुरक्षा गर्ने पनि यसको महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ। र अर्को मेन कार्य भनेको चाहिँ सामाजिक विकास तथा सार्वजनिक हितका लागि चाहिँ अन्य विभिन्न किसिमका कार्यहरू गर्दछन्। भनेपछि यसले चाहिँ नर्मली सामाजिक तथा सार्वजनिक हितका लागि थुप्रै कामहरू गर्दै आइरहेका छन् भनेर चाहिँ हामीले भन्न सक्छौँ नेपाल रेड क्रस सोसाइटीका बारेमा। यसको बारेमा सरसर्ती भन्दाखेरि चाहिँ नेपालमा 2020 साल भदौ 19 गते चाहिँ यो स्थापना भएको हो। सन् 1964मा मात्र इन्टरनेसनलमा चाहिँ रिकगनाइज भयो। त्यसपछि 77 जिल्लामा चाहिँ 154वटा चाहिँ सब च्याप्टरहरू रहेका छन् भने 153वटा चाहिँ सब च्याप्टर एन्ड कोअपरेटिभ कमिटीहरू छन्। अब स्कुल कलेज सोसाइटीहरूमा चाहिँ रेड क्रसको गतिविधिहरू सञ्चालन भएको छ। अब यसले चाहिँ मेन उसको उद्देश्य भनेको चाहिँ कुनै पनि जात जाति धर्म वर्ण समुदाय जातीयका आधारमा चाहिँ भेदभाव नगरिकन मानवीय विपत्तिलाई रोक्ने काम चाहिँ यसले गर्दछ भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ। त्यसपछि अर्को टपिक रहेको छ नेपाल रोटरी इन्टरनेसनल। अब नेपालमा चाहिँ रोटरी इन्टरनेसनल कहिले स्थापना भयो, विश्वमा कहिले स्थापना भयो भन्ने विषयमा हामी सरसर्ती यसलाई नजर लाउँदाखेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ नेपालमा विश्वमा चाहिँ सबैभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि चाहिँ सन् 1905मा चाहिँ यसको चाहिँ यो रोटरी इन्टरनेसनलको विषयमा चाहिँ कन्सेप्ट आयो र चारजना सदस्यहरूले चाहिँ पालै पालो मिटिङ गर्न होइन, रोटेसन वाइज चाहिँ उनीहरूले चाहिँ मिटिङ गरे। त्यसपछि चाहिँ के छ भन्दाखेरि अब रोटेसन अनुसार चाहिँ उनीहरूले मिटिङ गर्दै गर्दै जाँदाखेरि चाहिँ यो रोटरी इन्टरनेसनलको स्थापना भएको भनेर भनिन्छ र यसको स्थापना चाहिँ फेब्रुअरी 23मा चाहिँ हामीले चाहिँ रोटरी दिवस पनि मनाउँछौँ। अब नेपालको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ नेपालमा चाहिँ 1955देखि सन् 1955देखि चाहिँ कलकत्ताको आरआइडी 3290 को मातहतमा रहेर चाहिँ काम गर्दै आइरहेको थियो भने नेपालमा चाहिँ 1959 अप्रिल 23मा चाहिँ रोटरी क्लब अफ काठमाडौँको स्थापना भएर चाहिँ नेपालमा पनि रोटरी इन्टरनेसनलको कार्य चाहिँ होइन त्यही 1959बाट चाहिँ सुरु भएको मान्न सकिन्छ। अब यसले चाहिँ आफूभन्दा माथि उठेर सेवा गरौँ भन्ने चाहिँ यसको मूल मन्त्र र आदर्श रहेको छ। भनेपछि यसको मूल आदर्श है मेन थिम भनेको चाहिँ आफूभन्दा माथि उठेर सेवा गरौँ भन्ने चाहिँ मेन थिम हो यसको। र यसको चाहिँ विश्वमा चाहिँ 1.4 मिलियन्सभन्दा बढी सदस्य भएको एउटा यो विश्वव्यापी सङ्गठन हो। अब यसले चाहिँ अर्को के छ भन्दाखेरि दिगो परिवर्तन सिर्जना गर्न खोज्छ लागि चाहिँ रोटरी इन्टरनेसनल चाहिँ सधैँ अग्रणी भूमिका निर्वाह गरिरहेको छ। अब आफ्नो स्वार्थभन्दा माथि उठेर समाजसेवा गर्ने पवित्र उद्देश्य भएको यो चाहिँ एउटा non political and non profitable अर्गनाइजेसनको रूपमा पनि लिन सकिन्छ। अब नर्मली यसको अब अध्यक्षको कार्यकाल चाहिँ एक वर्ष मात्र हुन्छ र यसको चाहिँ अध्यक्षहरूको कार्यकाल चाहिँ जुन 30मा समाप्त हुन्छ र अनि त्यसको लागि चाहिँ जुलाई 1बाट सुरु हुने अध्यक्षहरू चाहिँ 3 वर्ष अगाडि नै उनीहरू चाहिँ इलेक्टेड भएर चाहिँ आइसकेका हुन्छन्। 3 वर्ष अगाडि इलेक्टेड हुन्छन् र जब जुलाई 1 आउँछन् त्यसपछि उनीहरूले चाहिँ आफ्नो पदभार ग्रहण गर्दछन् भनेर चाहिँ यहाँ दिएको छ। अनि यसको मेन उद्देश्य, मेन निर्देशक सिद्धान्तहरू के के हुन् भन्दाखेरि चाहिँ होइन, अब सेवा गर्ने अवसर अनि मौकाका लागि चाहिँ आफ्नो चिन्जानको घेरा बनाउने अनि आफ्नो पेसा व्यवसायमा चाहिँ उत्तिकै उच्च नैतिकता कायम गरी होइन गरिमा बढाउनेदेखि लिएर प्रत्येक रोटेरियनकोले आफ्नो व्यक्तिगत, व्यावसायिक होइन, व्यापारिक, पेसागत तथा सामुदायिक जीवनमा चाहिँ सेवाको आदर्शलाई अगाडि बढाउने अनि आफ्नो समुदाय मार्फत अन्तर्राष्ट्रिय समझदारी, सदाशय र शान्तिको अभिवृद्धि गर्ने चाहिँ यसको यो रोटरी इन्टरनेसनलको निर्देशक सिद्धान्त अन्तर्गत पर्दछन्। अब यसको मेन प्रधान कार्यालय चाहिँ होइन यो युएसको इलिनोइड राज्यको इभान्टनमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ भने अब क्षेत्रीय कार्यालयहरू चाहिँ 7वटा रहेका छन् होइन। अब यसले मेन क्षेत्रीय कार्यालयहरूको कामहरू भनेको चाहिँ हर हिसाब राख्नेदेखि लिएर नीति बनाउने, निर्देशन दिनेदेखि लिएर विभिन्न कामहरू अनुगमन मूल्याङ्कनका कार्यहरू समेत यसको क्षेत्रीय कार्यालयहरू गर्दछन्। अब नेपालमा चाहिँ के छ भन्दाखेरि अब नेपालको कार्यालय हेर्ने अफिस चाहिँ के छ भन्दाखेरि रोटरी साउथ एसिया अफिस अन्तर्गत इन्डियाको न्यू दिल्लीमा रहेको छ र त्यसले नै हाम्रो रोटरी क्लब अफ काठमाडौँदेखि लिएर अन्य विभिन्न रोटरी क्लबहरूलाई चाहिँ नियमन गर्नेदेखि लिएर विभिन्न नीति निर्देशन दिने काम चाहिँ रोटरी साउथ एसिया अफिसले गर्दछ। अब यसका कामहरू भनेको चाहिँ health, hunger and humanity, triple एचमा चाहिँ यसले विशेषतः कामहरू गर्दै आइरहेको छ। भनेपछि यसले चाहिँ अब शान्तिलाई प्रमोट गर्नको लागि अनि डिजिजहरूको विरुद्ध चाहिँ फाइट गर्नको लागि अनि यसले चाहिँ क्लिन वाटरहरू चाहिँ प्रोभाइड गर्नेदेखि लिएर क्लिन वाटर, सेनिटेसन एन्ड हाइजिनहरू प्रोभाइड गर्नेदेखि लिएर यसले चाहिँ सेभ मदर एन्ड चाइल्डहुड प्रोग्रामहरू कन्डक्ट गर्ने अनि यसले चाहिँ एजुकेसनमा सपोर्ट गर्ने, लोकल इकोनोमीलाई चाहिँ ग्रोथ गर्नको लागि चाहिँ सपोर्ट गर्नेदेखि लिएर यसले चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने सम्मका कार्यहरू चाहिँ गर्दै आइरहेको छ। अब नेपालमा यसले चाहिँ के काम गर्दछ भन्दाखेरि चाहिँ अब यो के के काम गर्यो भन्दा पोलियो उन्मूलनमा यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसरी क्षयरोग निवारणको लागि छात्रवृत्तिको व्यवस्थादेखि लिएर व्हिल चेयर वितरण, रक्तदान कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई चाहिँ आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको छ नेपालमा रोटरी क्लबले। अब यसका कार्यक्रमहरू चाहिँ अब विभिन्न कार्यक्रमहरू रहेका छन्। अब त्यसमा चाहिँ इन्टरक्ट भन्ने कार्यक्रम छ, त्यो चाहिँ 12 देखि 18 वर्षका बालबालिकालाई चाहिँ उपस्थित गराएर चाहिँ उनीहरूलाई चाहिँ अर्थपूर्ण सेवामा सहभागी गराउने चाहिँ यो इन्टरक्ट कार्यक्रमको मेन उद्देश्य हो। त्यसरी रोटारक्ट कार्यक्रम छ, यो चाहिँ 18 वर्षदेखि 30 वर्षका समुदायहरूको लागि है, त्यो व्यक्तिहरूको लागि अब समुदाय र कलेजमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन हुन्छ। अब यसले चाहिँ लिडरसिप डेभलपमेन्ट गर्नको लागि अनि सफल उद्यमी र व्यवसायी बन्नको लागि चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको छ रोटारक्टले। त्यसपछि रोटरी कम्युनिटी कोर भन्ने छ। अब यसले चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू ल्याउँछ। त्यसपछि गाउँ समुदायका गैर रोटेरियनहरूलाई चाहिँ यसले संलग्न गराएर समुदायमा चाहिँ सेवामा त्यो गैर रोटेरियनहरूलाई चाहिँ समुदायको सेवामा चाहिँ लगाउने काम चाहिँ रोटरी कम्युनिटी कोरले गर्दै आइरहेको छ। त्यसै गरी अर्को छ RYLA भन्ने छ है, रोइला पनि भन्छ यसलाई। अब यो भनेको चाहिँ रोटरी युथ लिडरसिप अवार्ड छ है। यो चाहिँ अब नर्मली चाहिँ 14 देखि 30 वर्षका युवाहरूलाई चाहिँ हैन 3 देखि 10 दिनको चाहिँ क्याम्पहरू राखेर उनीहरूको चाहिँ नेतृत्व विकास गराउनेदेखि लिएर समसामयिक विषयमा तालिम दिने काम चाहिँ रोटरी युथ लिडरसिप अवार्डले काम गर्दै आइरहेको छ भने रोटरी युथ एक्सचेन्ज छ अर्को, त्यसले चाहिँ 15 देखि 19 वर्षका व्यक्तिहरूको लागि चाहिँ अर्को देशमा हैन भ्रमणहरू गराउने अनि शिक्षाको अवसर दिने अनि एक यो हप्तादेखि चाहिँ एक वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ विभिन्न देशका भ्रमण गराउने, शिक्षा तालिमहरूदेखि लिएर विभिन्न विषयमा चाहिँ नेतृत्व विकास गराउने काम पनि रोटरी युथ एक्सचेन्जले गर्दै आइरहेको छ। अनि अर्को छ रोटरी फेलोसिप प्रोग्राम। यसमा चाहिँ के छ भन्दाखेरि एउटै मञ्चमा चाहिँ हैन ल्याइ चाहिँ सेवा कार्यमा अझ बढी संलग्न गर्ने अनि बैठकहरू चाहिँ नियमित साप्ताहिक हैन साप्ताहिक क्लब एसेम्ब्लीहरू, बोर्ड स्थायी समितिहरूदेखि लिएर विभिन्न कार्यहरू चाहिँ गर्दै आइरहेको छ। भनेपछि समग्रमा हामीले यसका कार्यहरूलाई चाहिँ सरस्वती बुझ्दाखेरि यसले चाहिँ इन्टराक्ट, त्यसपछि रोटाराक्ट, त्यसपछि रोटरी कम्युनिटी कोरदेखि लिएर RYLA अनि रोटरी युथ एक्सचेन्ज प्रोग्रामदेखि लिएर रोटरी फेलोसिप र बैठकहरूसम्मका कामहरू गर्दछन् र गर्दै आइरहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी हामी अर्को टपिकमा छौँ लायन्स क्लब इन्टरनेसनल। अब लायन्सको फुल फर्म के हो भन्दाखेरि liberty intelligence our nation safety भनेर चाहिँ लायन्सको फुल फर्म रहेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ मानवीय सेवा गर्ने उद्देश्यले स्थापना भएको यो संस्था हो र यसमा चाहिँ यो चाहिँ 208वटा भन्दा बढी देशमा फैलिएको छ अनि आफ्नो क्षमता एवं खुबीका माध्यमबाट चाहिँ स्वैच्छिक रूपमा चाहिँ राष्ट्रलाई सुरक्षित र स्वतन्त्र राख्न अग्रसर हुनु नै लायन्स हो भनेर लायन्सको परिभाषा दिएको छ। अब यसको कुरा गर्दाखेरि चाहिँ यो सन् 1917मा चाहिँ युएसका मेल्भिन जोन्सले चाहिँ association of the Lions Club स्थापना गरेर चाहिँ त्यही क्लब नै पछाडि चाहिँ लायन्स क्लब इन्टरनेसनलको रूपमा रूपान्तरण भएको हो। भनेपछि हामीले के बुझ्न सक्छौँ भने लायन्स क्लब इन्टरनेसनलको स्थापना चाहिँ 1917मा चाहिँ भएको भनेर भन्न सक्छौँ। नेपालको कुरा गर्दाखेरि चाहिँ लायन्स क्लब इन्टरनेसनल चाहिँ सन् 1971मा चाहिँ हैन डाक्टर मातृका प्रसाद कोइरालाको नेतृत्वमा चाहिँ विराटनगर लायन्स क्लबबाट सुरु भएको इतिहास पाइन्छ। यो चाहिँ विशुद्ध सामाजिक सेवामा समर्पित संस्था हो। अब नेपालमा लायन्स क्लब इन्टरनेसनलको कुरा गर्दाखेरि चाहिँ मल्टिपल काउन्सिल एउटा छ, डिस्ट्रिक्ट काउन्सिल 15वटा छ, क्लबहरू 1901वटा छ र मेम्बर्सहरू चाहिँ 46,000 भन्दा बढी रहेका छन्। अब नेपालमा चाहिँ लायन्स क्लबले के के कार्यहरू गरेका छन् त भन्दाखेरि चाहिँ ब्लड ब्याङ्क स्थापना हैन, I camp हैन, I checkup क्याम्पहरू, त्यसपछि एफोरेस्टेसन प्रोग्राम मतलब वृक्षारोपण कार्यक्रमहरू, अनि स्कलरसिप डिस्ट्रिब्युसन, अनि न्यानो कपडा वितरणदेखि लिएर हेल्थ क्याम्पहरू सञ्चालन गर्ने, स्कुल बिल्डिङहरू कन्स्ट्रक्सन गराउनेदेखि लिएर विपदमा राहत तथा उद्धारहरू, महामारी प्रकोपमा आवश्यक सहयोग गर्ने, नेतृत्व विकास, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन अनि विपन्न तथा असहायका लागि चाहिँ विभिन्न किसिमका सहयोग चाहिँ नेपालमा लायन्स क्लब इन्टरनेसनलले गर्दै आइरहेको छ भनेर हामी भन्न सक्छौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट टपिक रहेको छ नेपाल जेसिस। अब नेपाल जेसिस चाहिँ के छ भन्दाखेरि चाहिँ 18 वर्षदेखि 40 वर्षका युवाहरूको चाहिँ नेतृत्व क्षमताको विकास गर्ने एउटा विश्वव्यापी सङ्गठन हो। अब यसको चाहिँ केन्द्रबिन्दु जनता मानवीय विकासमा चाहिँ यसले मेन सेन्टर पोइन्ट रहेको छ। अनि आफ्ना सदस्यहरूलाई चाहिँ उपयुक्त अवसर उपलब्ध गराएर उनीहरूमा चाहिँ अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराई हैन तिनीहरूको चाहिँ व्यक्तित्व विकास गराई नेतृत्व दिन सक्ने असल नागरिक बनाउने चाहिँ यो नेपाल जेसिसको मुख्य उद्देश्य हो। अब यसले चाहिँ निर्णय गर्ने क्षमता, लक्ष्य सुनिश्चित गरी सो प्राप्त गर्नको लागि स्ट्राटेजीहरू बनाउने हैन क्षमता, त्यसपछि प्रजातान्त्रिक एवं प्रभावकारी रूपमा चाहिँ बैठक सञ्चालन गर्ने वा बैठकमा चाहिँ प्रस्तुत गर्ने क्षमता तथा भाषण गर्ने क्षमता बढाउने कार्य गर्दछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा नेपाल जेसिसले चाहिँ एउटा गतिलो लिडर, असल लिडर चाहिँ प्रोडक्सन गर्ने, जेनेरेसन गर्ने चाहिँ यो मेन उद्देश्य चाहिँ नेपाल जेसिसको रहेको छ। अब यसको स्थापनाको ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ सन् 1981 मा चाहिँ हेनरी गिसमबियरले चाहिँ हैन यसले चाहिँ हार्केलियस डान्स क्लब युएसएमा चाहिँ स्थापना गरेका थिए भने 1915 अक्टोबर 13 मा चाहिँ हिसनबिगरले र 22 जना अरू साथीहरू मिलेर चाहिँ Young Men's Progressive Civil Association YMPCA गठन गरे। त्यसपछि त्यसको 5 महिनाभित्र नै त्यहाँ चाहिँ 750 भन्दा बढी सदस्यहरूले चाहिँ त्यो सङ्गठनको, त्यो एसोसिएसनको मेम्बरसिप लिएपछि सन् 1916 मा चाहिँ YAMPCAबाट चाहिँ जुनियर सिटिजन्स जेसिसमा होइन त्यो चाहिँ पछि चेन्ज हुँदै हुँदै गइसकेपछि जेसिसमा चेन्ज भयो। त्यसपछि जेसिसलाई चाहिँ उच्चारण गर्दै गर्दै गर्दाखेरि जेसिस भयो। त्यसपछि अब 1918 मा चाहिँ संस्थाको नाम Saint Louis Chamber of Commerce विधिवत रूपमा चाहिँ सम्बन्धन प्राप्त भयो र नाम चाहिँ Saint Louis Junior Chambers of Commerce भयो। त्यसपछि प्रथम विश्वयुद्धमा युएसभरि चाहिँ यो जेसिस फैलियो र 1923 मा चाहिँ विङपिङ बोर्ड अफ the ट्रेड्सको रूपमा चाहिँ एउटा युएस बाहिर स्थापना भयो। त्यसपछि 1928 मा चाहिँ इङ्ल्यान्डतिर पनि यसको कन्सेप्ट फैलिँदै गयो अनि 1940 मा त मध्य र दक्षिण अफ्रिकामा पनि यो जेसिसको कन्सेप्ट फैलियो। त्यसपछि 1943 मा चाहिँ मेक्सिको सिटी, ग्वाटेमाला अनि इआई साल्भानिया, त्यसपछि हैन साल्भाडोर अनि त्यसै होन्डुरस अनि निकारागुआ, कोस्टारिका, पानामा सिटीमा चाहिँ यो संस्था चाहिँ नेपाल जेसिस चाहिँ स्थापना हुँदै गयो 1943 पछि। अनि 1944 मा चाहिँ मेक्सिकोमा चाहिँ इन्टरनेसनल कन्क्लेभ भयो है। इन्टरनेसनल सम्मेलन भइसकेपछि चाहिँ 1946 मा चाहिँ प्रथम विश्व सम्मेलन भयो। यो कहाँ भयो भन्दाखेरि पानामा चाहिँ विश्व सम्मेलन भयो र अस्ट्रेलिया र क्यानाडालाई पनि विधिवत रूपमा चाहिँ सदस्यता प्रदान गरियो। त्यसपछि 1952 मा चाहिँ युएसमा चाहिँ स्थायी सचिवालय स्थापना गरिसकेपछि नेपालमा चाहिँ सन् 1964 मा चाहिँ डाक्टर भेषबहादुर थापाको नेतृत्वमा चाहिँ जेसिस नामबाट चाहिँ यो नामको संस्था स्थापना भयो र 1964 मा चाहिँ युवराज वीरेन्द्रले चाहिँ भव्य समारोहका बिचमा चाहिँ जेसिसको समुद्घाटन गर्नुभयो र विधिवत रूपमा चाहिँ 1970 मा सदस्यता प्राप्त गरिसकेपछि 1974 मा चाहिँ नेपालमा प्रथम महाधिवेशन काठमाडौँमा भयो र एउटा व्यक्ति एउटा पदमा हैन एकपटक मात्र यो अध्यक्ष पदमा एकपटक मात्र उपस्थित हुन, त्यो निर्वाचित हुन पाउने चाहिँ यसको व्यवस्था गरेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब मेन जेसिसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समाजमा रहेका युवाहरू, विशेषतः 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको चाहिँ लिडरसिप क्यापासिटी बढाउने, त्यसपछि बैठक सञ्चालन सम्बन्धी चाहिँ ट्रेनिङहरू दिने, त्यसरी तालिम सञ्चालन गराउनेदेखि लिएर त्यहाँ भाषण गर्ने सम्मका स्किलहरू चाहिँ डेभलप गराउने काम चाहिँ नेपाल जेसिसले नेपालमा गर्दै आइरहेको छ। विशेषतः युवा वर्गमा 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई चाहिँ यसले मेन फोकस गर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को टपिक रहेको छ ट्रेड युनियन। अब के हो त ट्रेड युनियन, कहाँबाट यसको कन्सेप्ट आयो भन्दाखेरि चाहिँ अब ट्रेड युनियन भन्दा कुनै पनि पेसा व्यवसायमा संलग्न श्रमिक अथवा कर्मचारीहरूको चाहिँ हक हितका लागि श्रमिक अथवा कर्मचारीद्वारा खडा गरिएको एउटा औपचारिक सङ्गठन नै ट्रेड युनियन हो। अब यसको चाहिँ अब सामाजिक पक्षको सुरक्षाका लागि, अधिकारको सुरक्षा गर्न, अनुकूल कार्य वातावरण निर्माण गर्नको लागि, त्यसरी कामदारको हक हितको संरक्षण गर्न, रोजगारदाता र कर्मचारीबिच चाहिँ असल मानवीय र व्यावसायिक सम्बन्ध स्थापना गर्ने जस्ता काम चाहिँ हैन कर्मचारी केन्द्रित कार्यमा चाहिँ यसले नेपाल यो ट्रेड युनियनहरूले चाहिँ काम गर्दै आइरहेका छन्। अब यो चाहिँ ट्रेड युनियन भनेको चाहिँ अब कुनै पनि उद्योगका हैन कुनै पनि कार्यालयका व्यवस्थापकहरूको चाहिँ सहयोगी संस्थाका रूपमा पनि ट्रेड युनियनलाई लिन सकिन्छ। अब श्रम किनेको हैन किन्नेको विरुद्ध चाहिँ सङ्गठित रूपमा रही श्रम बेच्नेले चाहिँ आफ्नो अधिकारका लागि सामूहिक कार्य गर्ने उद्देश्य राखेका चाहिँ हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
अब यसको अवधारणाको विकास कसरी भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ औद्योगिक कार्यमा संलग्न श्रमिकहरूको चाहिँ अधिकार संरक्षणको अभियानहरूबाट चाहिँ यो ट्रेड युनियन सुरु भयो। त्यसपछि अब नेपाल अब यसमा चाहिँ कर्मचारीको हक हित प्रवर्धनका लागि चाहिँ सबै क्षेत्रमा चाहिँ यो ट्रेड युनियन चाहिँ अहिले पुगिसकेको अवस्था छ। अब सन् 1866मा चाहिँ अमेरिकामा चाहिँ नेसनल लेबर युनियन है, त्यसरी युकेमा चाहिँ 1889मा 59मा चाहिँ नाइट अफ the labour जस्ता श्रमिक हक हितको क्षेत्रमा विभिन्न सङ्गठनहरू गठन भए र त्यो ट्रेड युनियनका स्थापनाका लागि ती सङ्गठनले नै आधार तय गरेका भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि सन् 1911मा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको स्थापनापछि चाहिँ ट्रेड युनियनको विश्वव्यापी अभ्यास हुन थाल्यो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। विश्वमा चाहिँ यसको अवधारणा कन्सेप्ट कहाँबाट आयो भन्ने कन्सेप्ट अन्तर्गत। त्यसपछि नेपालमा चाहिँ अब यो ट्रेड युनियन चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ सन् होइन विक्रम सम्वत 1993मा चाहिँ कम्पनी कानुन जारी भइसकेपछि चाहिँ संस्था खोल्ने क्रम बिस्तारै बिस्तारै सुरु भयो। त्यसपछि 2003मा चाहिँ विक्रम सम्वत 2003मा चाहिँ All Nepal Trade Union Congress स्थापना भइसकेपछि 2004मा चाहिँ विराटनगरमा जुट मिलमा चाहिँ मजदुरहरूले नै हडताल गरे। त्यसपछि 2005मा चाहिँ सङ्घ सम्बन्धी ऐनहरू जारी गरिसकेपछि चाहिँ कारखाना र कारखानामा काम गर्ने मजदुरहरू होइन, त्यसै गरी मजदुर सम्बन्धी ऐन 2016 पनि स्थापना भयो, त्यो गठन भइसक्यो। त्यसै गरी अब 2036मा चाहिँ शिक्षक युनियन मजदुर युनियन खोल्ने क्रम बढ्यो। अनि ट्रेड युनियन सम्बन्धी ऐन 2049, श्रम ऐन 2048देखि लिएर निजामती सेवा ऐन 2049मा चाहिँ ट्रेड युनियन सम्बन्धी चाहिँ व्यवस्था गरेर चाहिँ ट्रेड युनियनलाई नेपालको वैधानिक संस्थाका रूपमा चाहिँ गठन गरिएको इतिहास हामीले देख्न सक्छौँ। त्यसपछि यसको उद्देश्यहरू के के छन् त होइन, ट्रेड युनियन किन स्थापना गरिन्छ, यसको निर्देशक सिद्धान्तहरू के के हुन् भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ पेसागत हकहितको संरक्षण गर्ने नै हो। त्यसपछि सेवा अथवा सङ्गठनलाई चाहिँ सुदृढ बनाउने, कामदार सेवा शर्त होइन सुविधा सम्बन्धी विभिन्न किसिमका कानुनहरू नियमहरू बनाउने, त्यसमा चाहिँ सामूहिक सौदाबाजी गर्नेदेखि लिएर श्रमिकको चाहिँ शोषणलाई रोक्ने होइन, व्यावसायिक नैतिकता कायम गर्ने, उपयुक्त कार्य वातावरण सिर्जना गराउने, औद्योगिक सम्बन्ध सुमधुर बनाउने अनि उपयुक्त श्रम कानुनको निर्माणमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने चाहिँ यो नेपालमा नेपाल तथा विदेशमा चाहिँ ट्रेड युनियनको मुख्य उद्देश्यहरू रहेका छन्। अब यसले चाहिँ मेन के मान्यतामा चाहिँ काम गर्छ भन्ने विषयमा अध्ययन गर्दाखेरि चाहिँ यसले चाहिँ मेन भनेको चाहिँ एकतामै बल हुन्छ भन्ने कन्सेप्टमा चाहिँ यसले काम गर्दै आइरहेको छ। अब यसले चाहिँ अर्को भनेको चाहिँ समान कामका लागि समान ज्याला र सेवाको सुरक्षा, यो तिनवटा मान्यतालाई चाहिँ ध्यानमा राखेर चाहिँ ट्रेड युनियनले काम गरिरहेको हुन्छ। अब यसका कार्यहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ बिना वेतन होइन कर्मचारीलाई काममा लगाउने प्रबल त्यो प्रचलनलाई चाहिँ प्रतिरोध गर्ने, अनि जीवनस्तरलाई न्यायपूर्ण बनाउने र मानवीय सुरक्षा प्रदान गर्ने, काम गर्ने समय वेतनसहितको बिदा र बढी समय काम गरे बापत चाहिँ विशेष भत्ता प्रदान गर्नुपर्ने जस्ता विषयहरूलाई चाहिँ व्यवस्थित गर्ने, अनि वेतनको स्तरमा सुधार गर्ने, social security, insurance, pension, educational सुविधाहरू उपलब्ध गराउनको लागि चाहिँ व्यवस्थापकलाई चाहिँ दबाब दिनेदेखि लिएर काममा चाहिँ शर्त नियमहरू चाहिँ व्यवस्थित गराउने अनि पेसागत मर्यादालाई कायम राखी सामूहिक सौदाबाजी गर्ने कामहरू चाहिँ यो चाहिँ ट्रेड युनियन सम्बन्धी ट्रेड युनियनले चाहिँ त्यस्ता कामहरू गर्दै आइरहेका छन्। अब नेपालमा चाहिँ ट्रेड युनियन सम्बन्धी के कस्ता व्यवस्था छन् भन्दा चाहिँ नीतिगत व्यवस्थामा चाहिँ नेपालको संविधानमै ट्रेड युनियन होइन सामूहिक सौदेबाजीदेखि लिएर स्वतन्त्रताको हक, सङ्घ संस्था खोल्ने स्वतन्त्रताको हक नेपालको संविधानको धारा 17मै उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 34मा चाहिँ श्रमको हक, 33मा चाहिँ रोजगारीको हक, अनि 43मा चाहिँ सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको छ। श्रम ऐन 2074 नेपालमा अहिले कार्यान्वयनमा रहिरहेको छ। ट्रेड युनियन सम्बन्धी ऐन 2049 र नियमावली 2050 रहेको छ भने आइएलओ कन्भेन्सनमा चाहिँ कन्भेन्सनको 87 धारामा यस सम्बन्धी व्यवस्था गरेको छ। त्यसरी निजामती सेवा ऐन 2049 र नियमावली 2050मा पनि कर्मचारीहरूले चाहिँ ट्रेड युनियन स्थापना गर्ने सामूहिक सौदाबाजीको अधिकारका रूपमा उल्लेख गरेको छ। अब संस्थागत रूपमा कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ ट्रेड युनियन सम्बन्धी व्यवस्थामा चाहिँ अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग, जिल्ला प्रशासन कार्यालयहरू, श्रम सल्लाहकार समिति र श्रम अदालतहरू चाहिँ नेपालमा सङ्गठनका रूपमा यिनीहरूले चाहिँ यिनीहरूको स्थापना गरेर चाहिँ यो ट्रेड युनियन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी हामी अर्को सानो टपिकमा रहेका छौँ, पत्रकार महासङ्घ है, नेपाल पत्रकार महासङ्घको विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ।
अब यसमा चाहिँ नेपाली पत्रकारहरूको चाहिँ साझा र सर्वोच्च संस्थाका रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घले चाहिँ कार्यहरू गर्दै आइरहेको छ। 7 दशक पुरानो जीवन्त नागरिक संस्था हो यो पत्रकार महासङ्घ। अब पत्रकारलाई चाहिँ सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको चाहिँ हक अधिकार प्रदान गर्नेदेखि लिएर गर्ने उद्देश्य चाहिँ नेपाल पत्रकार महासङ्घको रहेको छ। त्यसपछि अब सन् विक्रम सम्वत 2012 चैत 16मा चाहिँ सङ्घको रूपमा स्थापना भएको यो पत्रकार महासङ्घ चाहिँ 2053 जेठ 19मा चाहिँ यो सङ्घलाई चाहिँ महासङ्घका रूपमा चाहिँ रूपान्तरण गरियो र यसमा चाहिँ 13,000 भन्दा बढी पत्रकारहरू जो चाहिँ आफ्नो पत्रकारितामा होइन व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा अथवा संस्थागत रूपमा कार्य गरिरहेका छन्, 13,000 भन्दा बढी पत्रकारहरू चाहिँ नेपाल पत्रकार महासङ्घमा चाहिँ आबद्ध रहेका छन् भनेर चाहिँ यो डाटा पस्केका छौँ। अब यसको मेन उद्देश्यहरू के हो त? सङ्गठन महासङ्घको उद्देश्यहरू भनेको चाहिँ नेपाली पत्रकारलाई चाहिँ सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको चाहिँ हक अधिकारको प्रवर्धन तथा संरक्षण गर्ने चाहिँ महासङ्घको प्रमुख उद्देश्य हो। त्यसरी उत्तरदायी, मर्यादित र जिम्मेवार पत्रकारिताको चाहिँ संस्थागत विकासमा क्रियाशील हुँदै स्वतन्त्र होइन प्रेसको चाहिँ विश्वव्यापी मर्म, मान्यता, आचरण र आदर्शलाई चाहिँ पालना गर्ने, सूचनाको हक र विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा चाहिँ क्रियाशील रहने, श्रमजीवी पत्रकारहरूको चाहिँ उचित श्रम अभ्यास, सामूहिक सौदाबाजीदेखि लिएर होइन विभिन्न किसिमका पेसा र रोजगारीको संरक्षणका लागि पत्रकार महासङ्घलाई चाहिँ ट्रेड युनियनका रूपमा स्थापित गरी ट्रेड युनियन अधिकारको नेतृत्व प्रदान गर्ने, पत्रकार तथा आम सञ्चार माध्यमको चाहिँ व्यावसायिक हक हित भौतिक सुरक्षाका लागि सक्रिय रहनेदेखि लिएर अनि पत्रकारिता क्षेत्रसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसँग क्रियाशील सङ्घ संस्थाहरूसँग चाहिँ सम्बन्ध विस्तार र विभिन्न देशका सङ्घ संस्थाहरूसँग चाहिँ त्यसका प्रतिनिधिहरूसँग चाहिँ आपसमा आदान प्रदान, सहयोगहरू आदान प्रदान गर्नेदेखि लिएर राष्ट्र, समाज र आम नागरिक तथा पत्रकार जगतको हितका साथै स्वच्छ पत्रकारिताको चाहिँ प्रवर्धनका निम्ति क्रियाशील रहने काम चाहिँ नेपालको यसको उद्देश्य चाहिँ नेपाल होइन रहेको छ भनेर भन्न सक्छौँ। भनेपछि हामीले नर्मली नेपाल पत्रकार महासङ्घको स्थापना 2012मा भयो र 2053मा चाहिँ नेपाल महासङ्घलाई चाहिँ यो पत्रकार सङ्घलाई चाहिँ नेपाल पत्रकार महासङ्घमा चाहिँ रूपान्तरण गरियो। अनि यसमा चाहिँ 13,000भन्दा बढी चाहिँ पत्रकारहरू चाहिँ सङ्गठित रहेका छन्। अब यो चाहिँ नेपाली पत्रकारिताको चाहिँ साझा र सर्वोच्च संस्थाको रूपमा रहेको छ। अब यसको मेन भनेको चाहिँ पत्रकारलाई चाहिँ सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्ने र उनीहरूको हक अधिकारको सुनिश्चित गर्ने, उनीहरूको हक अधिकारको सुरक्षा गर्ने काम चाहिँ नेपाल पत्रकार महासङ्घले गर्दै आइरहेको छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को सानो टपिक रहेको छ उपभोक्ता समितिको काम, कर्तव्य र अधिकार है। उपभोक्ता समिति भनेको चाहिँ के हो त भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि उपभोक्ता भनेको चाहिँ एउटा उपभोक्ता समिति भनेको चाहिँ कुनै पनि प्रोजेक्टहरूमा चाहिँ त्यहाँ प्रोजेक्टको चाहिँ त्यहाँको स्टेक होल्डरदेखि लिएर त्यहाँको युजरहरूको चाहिँ एउटा कमिटी बनाइएको हुन्छ हो, त्यसलाई नै हामीले उपभोक्ता कमिटी भनेर होइन युजर्स कमिटी भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब नेपालमा चाहिँ प्रायः जसो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ 1 करोडसम्मका प्रोजेक्टहरू चाहिँ उपभोक्ता समितिबाट चाहिँ सञ्चालन गर्न सकिने भनेर चाहिँ यो सार्वजनिक खरिद नियमावलीमा चाहिँ उल्लेख गरिएको छ। अब यसको मेन भनेको चाहिँ अब यसको मेन काम, कर्तव्य र अधिकार चाहिँ के छन् त होइन, यो उपभोक्ता समितिको काम, कर्तव्य र अधिकार के छन् भन्दाखेरि चाहिँ यसमा चाहिँ मेन भनेको चाहिँ अब कुनै पनि प्रोजेक्टहरूमा चाहिँ होइन प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्ट गरिसकेपछि त्यही अनुसारको कार्य गर्ने चाहिँ मेन काम हो एउटा। अनि उपभोक्ताहरूलाई चाहिँ कार्यालयबाट आएको सूचना र मार्गदर्शन दिनेदेखि लिएर सम्झौता अनुरूप कार्य गर्दाखेरि चाहिँ आवश्यक निर्देशन प्राप्त गर्नुपर्ने भए सो प्राप्त गरेर मात्र कार्य गर्ने, अनि समिति सदस्यहरूलाई चाहिँ जिम्मेवार कार्य बाँडफाँड गर्नेदेखि लिएर सदस्यको क्षमता विकास गर्ने, विभिन्न प्रोजेक्टहरू ल्याउने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर सम्झौता बमोजिम कामको होइन लागत, गुणस्तर आदि परिवर्तन गर्नुपर्नेमा चाहिँ त्यसको लागि चाहिँ अब विभिन्न किसिमका व्यवस्थाहरू गर्ने चाहिँ यसको कामहरू रहेको। अब यो च्याप्टरको सबैभन्दा अन्तिम टपिक रहेको छ वडा समिति। अब वडा समिति भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा होइन वडामा चाहिँ के हुन्छ भन्दाखेरि यो टोल विकास भनौँ न, टोल विकास संस्था भन्नाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ वडा समितिको नियन्त्रणमा रहेर चाहिँ वडा कमिटीले चाहिँ टोल टोलमा गठन गरेको समितिलाई चाहिँ हामी टोल विकास समिति भनेर भन्छौँ। यसको मेन काम भनेको चाहिँ के भन्दाखेरि चाहिँ टोलमा भएका विभिन्न किसिमका विकास निर्माणमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नेदेखि लिएर टोलमा आफ्नो टोलमा रहेका होइन विभिन्न किसिमका डाटाहरूको चाहिँ त्यो डाटाको कलेक्सन गरेर चाहिँ वडामा अथवा पालिकामा चाहिँ बुझाउनेदेखि लिएर अनि वडा आफ्नो वडामा भएका कामहरूको अनुगमन गर्ने, नियमन गर्ने, निर्देशन दिने कामसम्म चाहिँ हाम्रो वडा समितिको होइन, वडा समितिको भन्दा पनि टोल विकास समितिको चाहिँ काम कर्तव्य अन्तर्गत पर्दछ। त्यसरी टोल विकास समितिले चाहिँ टोलमा शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने, अब टोलमा हुने विभिन्न किसिमका सांस्कृतिक सामाजिक कामहरूमा चाहिँ सहयोग गर्नेदेखि लिएर विभिन्न किसिमका टोलमा आइपर्ने भइपरि समस्याहरूको समाधानका लागि चाहिँ एकीकृत भई कार्य गर्दै आइरहेको छ। अब टोल विकास समितिलाई चाहिँ विशेषतः वडा समितिबाट चाहिँ उनीहरूले टोल विकास समिति गठन गर्दाखेरि चाहिँ वडा समितिबाट चाहिँ सिफारिस भएर वडा समितिले चाहिँ टोल विकास समिति गठन गर्न सक्ने नेपालमा त्यस्तो व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि टोल समिति होइन के यो वडा समितिका काम कारबाहीलाई चाहिँ टोल विकास समितिले पनि त्यसरी नियमन गर्ने, त्यसरी काम गर्न सक्ने पनि व्यवस्था गरेको छ। टोल विकास समिति सँगसँगै नेपालमा अब यो चाहिँ विभिन्न किसिमका उपभोक्ता समितिहरूसँग चाहिँ यसले कोअर्डिनेसन गर्ने, टोलमा शान्ति सुरक्षा कायम गर्ने, टोलमा हुने विभिन्न किसिमका विपत्तिजन्य कार्यमा चाहिँ सहयोग गर्नको लागि परिचालन गर्ने सहयोग टिमहरूलाई त्यस्तो त्यस्तो काम चाहिँ टोल विकास समितिले गर्दछ। अब यसको लागि चाहिँ तपाईँहरूले पनि आफ्नो टोलमा होइन टोल विकास समितिले के गर्न सक्छ, के गरिरहेको छ भनेर चाहिँ तपाईँले एनालाइसिस गर्नुभयो भने मलाई लाग्छ टोल विकास समितिको बारेमा पनि त्यस्तो धेरै गाह्रो छैन, तपाईँले लेख्न सक्नुहुन्छ। यसका साथसाथै हामीले चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू च्याप्टर अन्तर्गत चाहिँ हामीले च्याप्टर 3 सकेका छौँ। अब च्याप्टर 4 मा हामी अब अर्को भिडियो लिएर आउँछौँ। धन्यवाद। नमस्कार, यो भिडियोमा हामी प्रदेश।